अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला अशरफिल अंबियाइ वल मुरसलीन नबियना मुहम्मद व अला आलिहि व सहबिहि अजमईन। अम्मा बअद, अऊज़ु बिल्लाहि स्समीइल अलीम मिनश शैतानिर रजीम मिन हमज़िही व नफ्खिही व नफ्सिही। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहु। खब्बाबको हृदयको आवाज। माथिको यो अवस्थामा माथिको यो सबै कुरा खब्बाबको इस्लाम ल्याउँदा पहिलाको हो। त्यो समयमा मक्काका वासीहरू बुत मूर्तिको पूज्नुहुन्थ्यो, अर्थात् आफ्नो हातबाट बनाएका ढुङ्गाहरूको मूर्तिको पूज्नुहुन्थ्यो। उसैको अगाडि आफ्नो टाउको ठेक्नु हुन्थ्यो र फरियाद बिन्तीहरू पनि गर्नुहुन्थ्यो। यो हेर्दा खब्बाबको आश्चर्य लाग्यो कि यो मनुष्यहरू कस्तै हो जो आफ्नै हातबाट बनाएका मूर्तिको पूज्नुहुन्छ र उसैबाट फरियाद गर्नुहुन्छ र अजुर पनि लगाउनुहुन्छ। अवश्य नै एक दिनको बिहान यस्तो आउनुहुन्छ जुन अति उज्यालो हुन्छ, जसबाट पृथ्वीको अन्ध्यारोको यो प्रकोप छुटिहाल्छ र यो मनुष्य आफै ढुङ्गाबाट बनाउने मूर्तिको आफै नै फाल्नु हुन्छ, जसले उसलाई जन्म दियो, आकाश र पृथ्वी बनायो, बुद्धि दियो, अवश्य नै उसै उसको चिन्नुहुन्छ, फेरि उसैको पूजाबाट पनि गर्नुहुन्छ। यो खब्बाबको दिलको आवाज थियो जो ईश्वर अल्लाह आकाश माथि सुन्नुभयो। एक दिन खब्बाबले सुने कि मक्कामा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम नामका नबुवतका दावा गर्नुभएका छ, भएको छ। ऊ एक अल्लाहको पूज्नको भन्नुहुन्छ र सबै वस्तुहरूको पूजै आराध गर्नुबाट मनाही गर्नुहुन्छ। खब्बाबलाई धेरै खुसी भयो, मनको दीप जल उठ्यो। उसले मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको चरित्रको बारेमा पुरै थाहा थिए। मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम उनको लागि केही अपरिचित व्यक्ति थिएनन्। उनको इमानदारी, अमानतदारी, शराफत र राम्रो व्यवहारको चर्चा पनि मक्काका वासीहरूको घर घरमा थिए। एक दिन खब्बाबलाई मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम भेट्नु भयो। ऊ अल्लाह उलाई इस्लाम धर्मको निमन्त्रण दावत पनि दिनुभए। खब्बाबले हाँसी खुसी स्वीकार गर्नुभए र सबैजनाको अगाडिमा नै आफ्नो इस्लाम ल्याउनुको ऐलान गर्नुभए। यो भन्दा पहिला 5 जना इस्लाम धर्म स्वीकार कबुल गर्नु भएका थिए। वसल्लल्लाहु अला नबियना मुहम्मद व अला आलिहि व सहबिहि अजमईन।